रे अफ लाइटहरू मिट भयो। हो, यस्तो खाले कम्बिनेसनलाई हामीले एक्रोमेटिक कम्बिनेसन भन्ने है। अब यसको लागि एक्रोमेटिक कम्बिनेसन एक्जिस्ट हुनको लागि के कन्डिसन चाहिन्छ त है? हामीले लेन्स, यो फर्स्ट लेन्स कस्तो खाले लिने हैन, यसको डिस्पर्सिभ पावर कति भएको लिने, अनि यसको डिस्पर्सिभ सेकेन्डको डिस्पर्सिभ पावर कति लिने, अथवा फोकल लेन्थ दुईटाको कति कति हुन पर्ने हैन, त्यो रिलेसन चाहिँ हामीले डिराइभ गर्छौँ अब है। फर्स्ट अफ अल हामीले अब दुईटा लेन्स लिइसकेपछि यो दुईटा लेन्सको लागि फोकल लेन्थ र रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ सपोज गर्न पर्यो है। फर्स्ट लेन्सको लागि let the focal length be F भनेर सपोज गर, स्मल एफ। सेकेन्ड लेन्सको लागि एफ प्राइम भनेर सपोज गर। अनि सिमिलरली फर्स्ट लेन्सको लागि रिफ्र्याक्टिभ इन्डेक्स म्यू भयो भने सेकेन्ड लेन्सको लागि म्यू प्राइम भनेर सपोज गर है। ल, त्यो सपोज गरेको कुरालाई यसरी ल्याङ्ग्वेजमा लेख्नु पर्यो। ल, अब यसको फोकल लेन्थ र रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले सपोज गरिसकेपछि हामीले लेन्स मेकर्स फर्मुला युज गर्छौँ। यसमा पनि अगाडिको जस्तै क्रोमेटिक एबिरेसनमा हामीले क्रोमेटिक एबिरेसनको डेरिभेसन गर्दा गरेका थियौँ नि lens makers formula, for mean light, for violet, for अनि त्यसपछि अरू के थियो, रेड कलर अफ लाइट। हो, यो तिनटै कलर अफ लाइटको लागि फेरि हामीले यसमा पनि लेन्स मेकर्स फर्मुला युज गर्नुपर्ने हुन्छ है। अब फर्स्ट अफ अल मिन लाइटको लागि है, मिन लाइट भनेको सिम्पली कुनै पनि एउटा लेन्सको फोकल लेन्थ याफ छ भन्नुको मिनिङ के हो त भन्दा त्यो लेन्सको मिन लाइटको लागि फोकल लेन्थ याफ हो भन्ने कुरा बुझ्न पर्यो है। अब फर the first lens, दुईटा लेन्स छ, दुईटा लेन्स मध्ये फर्स्ट लेन्सको लागि हामीले के गर्ने त भन्दा लेन्स मेकर्स फर्मुला युज गर्ने। यो कुन कलर अफ लाइटको लागि हो? सिम्पली एफ भनेको छ, लेन्स मात्रै भनेको छ, भनेपछि मिन कलर अफ लाइटको लागि। अब अगाडिको जस्तै हो यो क्रोमेटिक एबिरेसनमा नि हामीले यस्तै गरेका थियौँ, 1 by R1 plus 1 by R2 को रिलेसन निकालेका थियौँ, यहाँ पनि हामीले निकाल्यौँ। अब फर the first lens है, फर्स्ट लेन्सको लागि हामीले यो गरिरहेका छौँ, मिन लाइटको लागि यो भयो। Similarly for the violet colour of light, violet colour of लाइटको लागि हामीले के गर्न सक्छौँ, lens formula, lens makers formula use गर्न सक्छौँ। त्यति बेला एफ भनेको ठाउँमा एफ भी हुने भयो, म्यु भनेको ठाउँमा म्यु भी हुने भयो है। कुरा बुझिन्छ? भायोलेटको लागि म्यु भी हुने भयो रिफ्र्याक्टिभ इन्डेक्स है, फोकल लेन्थ चाहिँ एफ भी हुने भयो। त्यसको लागि यो सपोज गर्न पर्यो, mu V be the refractive index of violet light, then focal length will be this. अब हामीले इक्वेसन 1 बाट हेर त 1 by R1 plus 1 by R2 को भ्यालु यसमा सब्स्टिच्युट गरिदिउँ, के हुन्छ भन्दा 1 by F mu minus 1 ले यो टर्मलाई मल्टिप्लाई गर्ने, we get equation 2 है। 1 by FV equals के भयो, mu V minus 1 by F mu minus 1 भयो। अब यो कुन लेन्सको लागि हो त भन्दा यो फर्स्ट लेन्सको लागि है, फर्स्ट लेन्सको लागि कुन कलरको लागि, फेरि भायोलेट कलरको लागि। अब सिमिलरली हामीले सेकेन्ड लेन्सको लागि भायोलेट कलरको लागि हो यस्तै इक्वेसन 2 जस्तै एक्सप्रेसन हामीले के गर्न सक्छौँ, डिराइभ गर्न सक्छौँ। अब हेर, फर्स्ट लेन्समा भायोलेट भनेपछि बी जम्मैमा सेम हुने भयो, सेकेन्ड लेन्सको लागि पनि। ओन्ली चेन्ज हुने भनेको के छ त त्यहाँनिर भन्दा प्राइमली हामीले चेन्ज गरेका छौँ नि। जस्तो फर्स्ट लेन्सलाई एफ मात्रै छ फोकल लेन्थ भने सेकेन्ड लेन्सलाई एफ प्राइम गरेका छौँ हो। अब फर्स्ट लेन्सको भायोलेट कलरलाई एफ बी छ भने सेकेन्ड लेन्समा भायोलेट कलरलाई के हुने भयो, एफ भी प्राइम हुने भयो। अनि फर्स्ट लेन्समा रिफ्र्याक्टिभ इन्डेक्स म्यु बी छ भने भायोलेट कलरको लागि सेकेन्ड लेन्समा refractive index for violet light के हुने हो त भन्दा म्यु भी प्राइम हुने भयो है। अब इक्वेसन 2 लेखेपछि डाइरेक्टली हामीले सिमिलरली भनेर लेख्न सकिन्छ है। कुरा बुझ्यौ नि? हो, for the second lens 1 by F V prime भनेको यो हुने भयो। अब हेर 2 र 3, अब हेर त यो 2 भनेको फर्स्ट लेन्सको लागि, 3 भनेको सेकेन्ड लेन्सको लागि एफ भी र एफ भी प्राइम हुने भयो। अब दुईटा लेन्सहरू के छ, एक आपसमा के छ, कन्ट्याक्टमा छ। अब हामीले योभन्दा अगाडि नै हामीले के पढाएको थियौँ भने combined focal length when two lenses are in contact.
भनेर पढिसकेका थियौँ। त्यसको कम्बाइन्ड फोकल लेन्थ निकाल्ने फर्मुला के थियो भने 1 बाई क्यापिटल एफ भनेको कम्बाइन्ड फोकल लेन्थ भनेको equals 1 by F equals 1 by F1 plus 1 by F2 थियो। एफआर भनेको focal length for first lens हैन, F2 भनेको focal length for second lens। अब हेर हाम्रो यो केसमा हेर त, focal length for first lens के छ, 1 बाई एफभी छ फर भायोलेट कलर है। Similarly focal length for second lens के छ, एफभी प्राइम छ भायोलेट कलरको लागि। भनेपछि F1 र F2 को काम यहाँनिर केले गर्यो भन्दा एफबी भनेको F1 को काम गर्यो फर्स्ट लेन्सको लागि, एफबी प्राइम भनेको F2 को काम गर्यो सेकेन्ड लेन्सको लागि। भनेपछि अब त्यो दुइटै लेन्स फर्स्ट र सेकेन्ड लेन्सको combined effect for the violet colour भनेको के हुने भयो त भन्दा 1 बाई क्यापिटल एफबी भनेको 1 by FV plus 1 by FV prime हुने भयो। यो दुईटा इक्वेसनलाई एड गर्यो भने के हुन्छ भने दुईटा लेन्सको कम्बाइन्ड फोकल लेन्थ आउने भयो for the violet colour of light है। नेक्स्टमा हामीले त्यो गर्छौँ। अब हामीले combined focal length for violet colour of light निकाल्न पर्यो है, which is given by equation 4। 1 by capital FV भनेको चाहिँ combined focal length for violet color, यो फर्मुला युज गर्यौँ हामीले कम्बाइन्ड फोकल लेन्थ निकाल्ने। अब 1 बाई एफबी को भ्यालु इक्वेसन 2 र 2 बाट सब्स्टिट्युट गऱ्यौँ, 1 बाई एफबी प्राइमको चाहिँ 3 बाट सब्स्टिट्युट गऱ्यौँ है। Mu v minus 1 by F mu minus 1 plus mu v prime minus 1 by F prime mu prime minus 1 हुने भयो। अब यो त के को लागि त भन्दा यो भायोलेट कलरको लागि कम्बाइन्ड फोकल लेन्थ आयो। अब हामीले सिमिलरली कुन कलरको लागि, रेड कलरको लागि पनि के गर्न सक्छौँ, combined focal length for red colour of light निकाल्न सक्छौँ है। अब इक्वेसन 4 बाट हामीले एफबी भनेको ठाउँमा डाइरेक्टली है, एफबी को ठाउँमा एफआर लेखिदिने, यतापट्टि एफ स्मल बी भनेर एफआर सबै जहाँ जहाँ भी छ नि जम्मै आरले रिप्लेस गरिदियो अनि भइहाल्यो रेड कलर अफ लाइटको लागि है। भीको ठाउँमा आर लेखिदिने सिम्पली, त्यति मात्रै डिफ्रेन्ट, अरू जम्मै सेम हुन्छ। त्यो गर्यो भने फर the red colour के हुने भयो, इक्वेसन 5 मा यस्तो हुने भयो, 1 बाई क्यापिटल एफआर भनेको mu r minus 1 by F mu minus 1, जहाँनिर म्यु बी छ त्यहाँ mu r, mu v prime भन्ने ठाउँमा म्यु आर प्राइम है, अरू जम्मै सेम छ, यो हुने भयो। अब 4 र इक्वेसन 5 भयो है। एफबी भनेको combined focal length for violet colour, FR भनेको combined focal length for red colour. अब हामीले कम्बिनेसनलाई एक्रोमेटिक बनाउनु छ। एक्रोमेटिक भन्नुको मतलब रेड र भायोलेट जम्मै कलर, रेडदेखि भायोलेटसम्मका सबै कलरहरू एउटा सिङ्गल पोइन्टमा मिट हुनु छ, फोकस हुनु छ है, सबै एउटै सिङ्गल पोइन्टमा फोकस हुनु छ। भन्नुको मिनिङ के हो त भन्दा त्यो कम्बिनेसन हो हैन, त्यो कम्बिनेसनबाट रिजल्ट हुने combined focal length for violet must be equal to the combined focal length for red हो। रेडको लागि फोकल लेन्थ जति हुन्छ कम्बाइन्ड, भायोलेटको लागि पनि त्यति नै भयो भने बल्ल के हुन्छ, एउटा सिङ्गल पोइन्टमा के हुन्छ, रे अफ लाइटहरू मिट हुने भयो है। अनि सिङ्गल पोइन्टमा मिट हुँदाखेरि के हुन्छ त भन्दा एउटा सिङ्गल कलर मात्रै देखिने भयो है, डिफ्रेन्ट कलरहरू देखिने भएन, डिस्पर्सन हुने भएन रे अफ लाइटहरू, अनि क्रोमेटिक एबिरेसन के भयो, रिमुभ भयो। कुरा बुझ्यो? त्यही भएर हामीले but for the achromatic combination both the red and violet rays must come to focus in the same point. Same पोइन्टमा focus हुनु पर्यो। त्यो कस्तो बेलामा हुन्छ भन्दा फोकल लेन्थको भ्यालु सेम भएको बेलामा एफआर र क्यापिटल एफबी चाहिँ इक्वल भयो भने त्यो भनेको। अब हामीलाई 4 र 5 मा हेर, 1 बाई एफबी छ, 1 बाई एफआर छ, भनेपछि यहाँ त एफबी इक्वल्स एफआर भयो। अब यसलाई हामीले रेसिप्रोकल गर्यो भने 1 by FB equals 1 by FR को रूपमा लेख्न सक्छौँ। अब 1 बाई एफबीको ठाउँमा इक्वेसन 4 लाई पुट गरिदियो, 1 बाई क्यापिटल एफबी भनेको के छ राइट ह्यान्ड साइडमा यो भ्यालु पुट गर, अनि सिमिलरली 1 बाई एफआर भनेको यो भ्यालु पुट गर, त्यो भएपछि के हुने भयो, यस्तो हुने भयो है। अब हेर त यसको डिनोमिनेटरमा हेर, जस्तो यहाँ एफ म्यु माइनस 1 छ, यता पनि हेर त इक्वल टु भन्दा पछाडि एफ म्यु माइनस 1 भनेपछि यो यसको डिनोमिनेटर भ्यालु इक्वल छ, सेम छ है। सेम भएपछि यो टर्म्सलाई यसको नजिक ल्याइदेऊ, इक्वल टु भन्दा अगाडि ल्याइदेऊ है। यसै गरी यो पछाडिको टर्ममा हेर त डिनोमिनेटरमा के छ भएको भ्यालु र यो फर्स्टको यसमा भएको भ्यालु सेम छ भनेपछि यसलाई पनि इक्वल टु भन्दा अगाडि यसको नजिक ट्याक्क राखिदिउँ है। अगाडि आउँदा के हुन्छ? प्लस साइन माइनस हुने भयो। कुरा बुझ्यौ? ल अब यहाँ ल्याइदियो। अब ल्याएपछि के हुन्छ? यो दुइटै सेम छ भनेपछि यो तल सेम लिनु पर्यो, माथिपट्टि यो माइनसले यता मल्टिप्लाई गरेर हैन, माइनस र यो माइनस प्लस वान हुने भयो, यो माइनस वानसँग क्यान्सल भयो, mu v minus mu r हुने भयो माथि। अब यता पनि के हुन्छ होला? Mu v prime minus mu r prime बाँकी रहने भयो, तल त सेम छ, हो सेम छ भनेपछि योबाट यो स्टेप आउने भयो है। म्यु भी माइनस म्यु आर, यो एफ म्यु माइनस वानलाई कमन लिएको अनि माथिपट्टिको यसलाई सिम्प्लिफाई गर्दा यो भयो। सिमिलरली यसमा पनि त्यही हो। अब मलाई भन, mu v minus mu r by mu minus one भनेको के हो त? Mu v minus mu r by mu minus one भनेको के हो? हामीले डिस्पर्सिभ पावर पढिसकेका छौँ है। डिस्पर्सिभ पावर ओमेगा भनेको के थियो सम्झ त एकचोटि।
के
ल जम्मैले बिर्सिसक्यो है, नबिर्सिने।
R divide.
Omega भनेको mu v minus mu r by mu minus one थियो। अब हेर यो भनेको ठाउँमा ओमेगा लेख्न सकियो है, तलपट्टि आफूले डिभाइड गर्ने, प्लस अब mu v prime minus mu r prime by mu prime minus one, same ओमेगाको फर्मुलामा छ। यसमा डिफ्रेन्ट भनेको म्युको ठाउँमा म्यु प्राइम छ भनेपछि ओमेगाको ठाउँमा ओमेगा प्राइम हुने भयो। ल अब यो एक्सप्रेसनलाई हामीले यसरी लेख्न सक्यौँ, which is the required condition for the achromatism. यो नै रिक्वायर्ड कन्डिसन हो है। दुईटा लेन्सको कम्बिनेसन चाहिँ एक्रोमेटिक हुनको लागि चाहिने रिक्वायर्ड कन्डिसन भनेको इक्वेसन 6 हो। अब यसमा ओमेगा भनेको यसरी लेखिदिन पर्यो है, डिफाइन गर्नु पर्यो के हो भनेर। This is the required condition for achromatism. अब यो रिलेसनलाई हामीले हेऱ्यौँ भने जस्तो ओमेगा ओमेगा प्राइम के हो? ओमेगा भनेको डिस्पर्सिभ पावर हो, म्यु भी जहिले पनि ठुलो हुन्छ, म्यु आर सानो, ठुलोबाट सानो घटाए पोजिटिभ भयो, अनि म्यु भनेको वानभन्दा ठुलै भएको युज गरिन्छ हामीले लेन्स बनाउँदा, -1 भनेपछि यो जहिले पनि ओमेगा पोजिटिभ नम्बर हुन्छ। ओमेगा पोजिटिभ भनेपछि ओमेगा प्राइम पनि पोजिटिभै नम्बर हो, भनेको dispersive power is always positive quantity. Omega omega prime यो दुइटै पोजिटिभ हो। अब हेर तल एफ र एफ प्राइम छ, यहाँ बिचमा के छ? सम साइन छ है। ओमेगा ओमेगा प्राइम दुइटै पोजिटिभ हो भने अब मलाई भन एफ र एफ प्राइम मध्ये दुइटै पोजिटिभ भयो भने रिजल्ट जिरो आउने पोसिबल छ कि छैन? पोजिटिभ नम्बर प्लस पोजिटिभ गर्दा जिरो आउँछ कि आउँदैन? है पोजिटिभ नम्बरमा पोजिटिभ नम्बर जोड्दाखेरि जिरो आउँछ त? यस्तो सिम्पल कुरा छ, आउँदैन
आउँदैन।
आउँदैन।
आउँदैन। यदि दुइटै नेगेटिभ भयो भने एफ र एफ प्राइम दुइटै नेगेटिभ नेगेटिभ भयो भने यो टर्म पनि नेगेटिभ भयो, माइनस यो टर्म पनि नेगेटिभ, माइनसमा माइनस गर्यो भने के आउँछ? रिजल्ट जिरो आउँछ त? नेगेटिभ नेगेटिभ के हुन्छ? नेगेटिभै नम्बर आउँछ नि रिजल्ट। भनेपछि यो F negative F prime negative त्यो पनि पोसिबल भएन। भनेपछि जिरो आउनको लागि एक मात्र पोसिबल भनेको के हो त भन्दा यदि एउटाको फोकल लेन्थ पोजिटिभ भयो भने अर्कोको मस्ट बी है हुनै पर्ने, मस्ट बी के हुन पर्यो भन्दा नेगेटिभ हुनै पर्यो फोकल लेन्थ। एउटाको पोजिटिभ हुन पर्यो अर्कोको नेगेटिभ हुनै पर्यो भन्नुको मिनिङ के हो त भन्दा यदि एउटा लेन्स चाहिँ कन्भेक्स लेन्स रहेछ भने अर्को लेन्स के हुन पर्यो भन्दा कन्केभ लेन्स हुनै पर्यो है, मस्ट बी। त्यो कुरा चाहिँ इक्वेसन 6 ले के गर्छ? एक्सप्लेन गर्छ। अब यसलाई हामीले नोटको रूपमा यसरी लेखेका छौँ। Since omega and omega are prime के अरे are positive numbers, f prime must be negative if f is positive. Must be है, एउटा चाहिँ यदि एफ चाहिँ नेगेटिभ भयो एफ प्राइम चाहिँ के हुन्थ्यो? यो दुईटा मध्ये एउटा चाहिँ डिफ्रेन्ट साइनको हुन्थ्यो। इफ यो भनेको if one lens is convex the other must be concave. यो मस्ट बी भन्ने कुरालाई एकदम ख्याल गर्ने यो भयो। अब सेकेन्ड नोटमा हेर, यसै यही इक्वेसनलाई हामीले के गरेका छौँ भने यताकोलाई उता लैगएका छौँ, omega by F plus omega prime by F prime छ, यो टर्मलाई के गरेका छौँ? पछाडि लैगएका छौँ, माइनस हुने भयो प्लस उता जाँदा हो। अब यसलाई हेर त ओमेगा प्राइमलाई यता तल ल्याइदियो होइन, उताको नम्बर यता आउँदा के हुन्छ? यो मल्टिप्लाई फर्ममा छ, तल आउने भयो यता इक्वल टु भन्दा अगाडि ल्याउँदा यो एफलाई उता लैदियो, यो भयो माथि गयो। ओमेगा बाई ओमेगा प्राइम भनेको के भयो त भन्दा equal to minus F by F prime है। अब omega by omega prime positive quantity हुन्छ, यहाँ माइनस देखिए तापनि नेगेटिभ जस्तो देखिन सक्छ नि त होइन झट्ट हेर्दाखेरि, तर तिमीले के बुझ्नु पर्यो, यो एफ पोजिटिभ भयो भने एफ प्राइम के हुन्छ, नेगेटिभ हुनुपर्छ। अनि त्यसको भ्यालु पुट गर्दा ओमेगा बाई ओमेगा प्राइम के हुन्छ, अलवेज पोजिटिभ नै आउँछ।